माननीय श्री मीना पुन।
सभामुख महोदय, सरकारले हालै शिक्षा आयोग गठन गरेको समाचार प्रकाशित भयो। सो आयोगमा शिक्षा सेवीहरू छन् कि छैनन् र केही जनताले सो आयोगमा शिक्षा माफियाहरू भएको पनि गुनासो गरे, यसको सार्वजनिक हुनु पर्यो के भएको हो। ख्वप विश्वविद्यालयको विधेयक संसद सचिवालयमा 2073 कार्तिक 26 गते नै दर्ता भएको अहिलेसम्म संसदमा पेश भएन। सभामुख महोदय मार्फत शिक्षा मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, भ्रष्टाचार असभ्य सरकारको कारक हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा भ्रष्टाचार बढ्दै आएको देखाएको छ। के अहिलेसम्मका सरकारमा गएका पार्टीहरू र मन्त्रीहरू असभ्य हुन्? यो प्रश्न पनि जनताले उठाउँदैछन्। सभामुख महोदय, उत्तर कोरियाको औपचारिक नाम प्रजग कोरिया हो। प्रजग कोरियासँग नेपालको कूटनीतिक सम्बन्ध छ। सरकारमा गएका धेरै पार्टीका नेता र मन्त्रीहरूले यो देशमा भ्रमण गरेका छन्। प्रजग कोरियाले पृथ्वीको अन्वेषण गर्न भू उपग्रह सफल परीक्षण गर्दैछन्। ऊर्जाको लागि आणविक परीक्षण, आणविक परियोजना सञ्चालन गर्दैछन्। सार्वभौमिकताको रक्षाको लागि आणविक परीक्षण गर्दैछन्। यो प्रजग कोरियाले भन्दै आएको हो। तर 65 वर्षदेखि अमेरिकी साम्राज्यवाद 40,000 हतियार सेनासहित हतियारसहित दक्षिण कोरियामा तैनात बसेर प्रजग कोरिया विरुद्ध युद्धको धम्की र नाकाबन्दी र संयुक्त युद्ध अभ्यास गर्दैछन्। प्रजग कोरियाले सार्वभौमिकता रक्षा गर्न भर्खर होइन, सन् 2016 जनवरीको सुरुमा हाइड्रोजन बमको सफल परीक्षण गरेको हो। अहिले मिसाइल परीक्षण गर्दैछन् र प्रजग कोरियाले भन्दैछन्, यदि हामीलाई युद्धको धम्की दिन्छ भने हामी त्यसको जवाफ मात्र दिने होइन, हामी अगाडि नै आक्रमण गर्न सक्छौँ। अस्ति अमेरिकी साम्राज्यवादका नेताले प्रजग कोरियालाई आगोसँग खेलेको हो भनेर भनेपछि प्रजग कोरियाले जवाफ दिए, तिम्रो त्यो ग्वाम टापुमा भएको सेना र हतियार भएको ठाउँमा हानिदेऊ। त्यसकारण कुनै पनि देशले आफ्नो देशको सार्वभौमिकता रक्षा गर्ने अधिकार राख्छ र कुनै पनि साम्राज्यवादी आक्रमणको, विस्तारवादी आक्रमणको जवाफ दिने अधिकार राख्छ। हामी यो संसदले, नेपाल सरकारले प्रजग कोरिया जस्तो सार्वभौम देशमाथि साम्राज्यवादीहरूको आक्रमणको विरोध गर्नुपर्छ र त्यो देशले आफ्नो सार्वभौमिकता रक्षाको लागि गर्दै आएको सबै प्रयासहरूको समर्थन गर्नुपर्छ। धन्यवाद।